चन्द्रागिरी हिल्समा पैदल यात्रीलाई जाँदाखेरि 100 रुपैयाँ उठाएको न्युले यति बेला स्थानीयहरू आक्रोशित बनेका छन्। स्थानीयहरूको आक्रोश बुलन्द रूपमा अघि बढिरहेको छ। 100 रुपैयाँ उठाउन नपाउने, आफ्नै ठाउँमा जान, आफ्नै ठाउँमा दर्शन गर्न मन्दिर जाँदा पैसा तिर्नुपर्ने भनेर स्थानीयहरू आक्रोशित बनेका छन्। आक्रोशित भिडले स्थानीयले चन्द्र ढकालले यी कुराहरू हाम्रो पुरा नगरे हाम्रो आक्रोश रोकिँदैन भन्दै 6 बुँदे ज्ञापन पत्र पनि बुझाइसकेका छन्।
दर्शकबिन नमस्कार। यति बेला हामी चन्द्रागिरीमा आइपुगेका छौँ। चन्द्रागिरीमा चाहिँ चन्द्रागिरी मन्दिरमा भनौँ अथवा यो यहाँ माथि आउँदाखेरि चाहिँ पैदल गर्दाखेरि पैदल यात्रीले 100 रुपियाँ तिर्नु पर्यो भनिसकेपछि यहाँ थाहा नगरपालिकाका स्थानीयहरू आक्रोशित भइराख्नु भएको छ। आक्रोशित भएको भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो होला र उहाँहरूले केही ज्ञापन पत्र यहाँ आएर प्रशासनिक निकायमा बुझाइसक्नु भएको छ। के हो कसो हो हामी स्थानीय वासीहरूसँगै बुझ्नेछौँ, तपाईँहरूलाई पनि बुझाउनेछौँ। नमस्कार है सबैजनालाई।
ल सबजनालाई नमस्कार। आज हामी यहाँ यस थाहानगरको र चन्द्रगिरीको नगरपालिकाको केही साथीहरू हामी यहाँ आज जम्मा भएको छौँ। मैले हेरिरहेको थिएँ, उहाँहरू पनि आउनु भएको छ।
हजुर,
र आज हाम्रो विशेष गरिकन यो चन्द्रागिरी हिल्सले गरिरहेको उहाँहरूको एकलौटी निर्णय, उहाँहरूको एकलौटी मोनोपोली र त्यसको विरुद्धमा हामी स्थानीय सरकारवाला मान्छे र अब केही कुराहरू गरौँ भन्ने कुरा गरेर हामीले विभिन्न खालका मागसहितका ज्ञापन पत्र बोकेर आएका थियौँ। र आउने क्रममा तल जुन गेटमा आइसकेपछि त्यहाँ हामी रोकियौँ र धेरै बेर चाहिँ त्यहाँ हामी कुराकानी गर्दै गर्दा प्रयास गर्दा पनि माथि जान अनुमति भएन र त्यस कारणले उहाँको हाम्रो त्यहाँ गार्ड कमान्डरलाई अब हामी जान्छौँ, यसको जिम्मा तपाईँ लिनुहुन्छ भनेर हामी त्यहाँ पनि कुराकानी गरेर अगाडि बढ्यौँ। र हाम्रो उद्देश्य भनेको आएर यहाँ कुनै पनि तोडफोड गर्ने, हुल हुज्जत गर्ने र अवाञ्छनीय कार्यकलाप गर्ने भन्ने उद्देश्यले हामी यहाँ आएको होइन। र हाम्रो मागमा अहिले उहाँ हिल्सहरूले स्वीकारिसक्नु भएको छ, उहाँहरूले ग्रहण गरिसक्नु भएको छ। विभिन्न खालका 6वटा चाहिँ हामीले ज्ञापन पत्र राखेर हाम्रो स्थानलाई यो हुने जस्तो तपाईँको बाटोको विषय, पैदल यात्रीलाई पैसा उठाउने विषय, यो जस्ता विभिन्न खालका मागहरू राखेर चाहिँ हामी यहाँ आएछौँ। जस्तो मन्दिरको विषय
तपाईँहरूले शान्तिपूर्ण भन्दै गर्दा नि त्यहाँ अघि एकैछिन त लफडै मच्यो, झन्डै झन्डैले चन्द्रगिरीको स्टाफलाई पनि तपाईँहरूको समूहले कुटपिट हुन लागिसकेको थियो। धन्न रोक्न चाहिँ के हो यो यति साह्रो आक्रोश किन?
होइन, त्यसलाई
मात्र त्यही 100 रुपियाँकै आक्रोश हो, 100 रुपियाँ लियो भन्ने।
100 रुपियाँको आकर्षण होइन, यसमा विभिन्न विषय छ। जस्तो बाटोको विषय र जो बोल्न सक्छ आउँदाखेरि सहजले जान आउन दिने कुराहरू यिनीहरूले गरिरहेको र मान्छेहरू कतिपय अवस्थामा बिरामी बोकेर आउँदाखेरि माथि आउनलाई अथोराइज नदिएको, माथि सोध्न पर्छ ओर्छ भन्दा भन्दै बिरामी ती मर्ने अवस्था भएको, यो विभिन्न विषयले गर्दा त्यसलाई आक्रोश भन्न मिल्दैन।
त्यहाँ सिसी क्यामेरा पनि फुट्न लागेको छ जस्तो लाग्यो।
हामी एकदम संयमित भएर र त्यहाँ आक्रोश हुँदै गर्दा पनि यहाँ कसैले केही हुँदैन भने हामी पुनः हामी आफ्नो ग्यारेन्टी थियौँ, कसैको यहाँ जीवधनको केही हुने छैन भन्ने कुरा थियो
होइन, झन्डैले सिसिटिभी पनि फुट्न लागेको थियो, त्यहाँ ढुङ्गा नि हानेको देखिएन।
होइन। त्यस्तो त अब भएन, कसैले काहीँ केही भयो होला, त्यस्तो त्यो मनसाय चाहिँ हामी यहाँ आएको होइन।
हजुर,
र हाम्रो कुरा भनेको सबैजनाको कुरा र यो चन्द्रगिरी हिल्सको मोनोपोलीको यसको अन्त्य गर्नुपर्छ र हामी एकदमै हामीले जायज माग उठाएको छ, यसको विषयमा सम्बोधन गर्नुपर्छ भनेर आज हामीले ज्ञापन पत्र बुझाएका छौँ। उहाँहरूले भन्नुभएको छ यस विषयमा चाहिँ अब छलफल हुँदै गर्छ, अब उहाँहरूले कस्तो कुरा गर्नुहुन्छ छलफल गरेपछि हामीलाई बोलाउनुहुन्छ र हामी कुनै पनि यो हाम्रो मागभन्दा तर राखेर उहाँहरूसँग वार्ता गर्दैनौँ भन्ने कुरा आज तपाईँहरूलाई हामी एकदम किटानीका साथ भन्नुहुन्छ। हामी यो कुनै राजनीतिक दल हाम्रो यो विशेषले आएको छैनौँ, हामी जम्मै यहाँको सचेत युवाको हिसाबले थाहा 10, 9 र 10 अब भनौँ थाहा नगरपालिका भएर चन्द्रगिरीको केही साथीहरूसँग आएछौँ र यो कार्य हाम्रो पुरा नभएसम्म निरन्तर रहनेछ। हस् त, धन्यवाद।
होइन, अझ बुझ्नलाई पुगेन जस्तो लाग्यो। तपाईँहरूले ज्ञापन पत्र पनि बुझाइसक्नुभयो। के भन्दै हुनुहुन्थ्यो भने त्यहाँ प्रशासनको एकजना व्यक्तित्वले तपाईँको यहाँको स्थानीय बासिन्दालाई चाहिँ नलिने, तिनवटा नगरपालिकाको अरूलाई चाहिँ लिने भनेर निर्णय गरे हो भन्दाखेरि त्यही नै हुन्छ कि के हुन्छ त?
त्यो हुँदैन, त्यो हाम्रो एकदम त्यसमा हाम्रो घोर आपत्ति छ।
अब कसैलाई पनि दिनुहुन्न तपाईँहरू त्यसो भए?
मैले अहिले पनि प्रश्न उठाएँ उहाँसँग, त्यो प्रशासनको मान्छेसँग उठाएँ कि नेपालमा पैसा तिरेरै दर्शन गर्नुपर्ने मन्दिर चाहिँ कहाँ होला भन्दा उहाँले पशुपतिमा फोहोर मैला भइरहेछ के छ त्यो अनुसार लिन्छ भन्नुभएको थियो। पशुपतिमा तपाईँहरूलाई पनि थाहा छ मान्छे सोलत्र हिँडेर जाँदा अहिलेसम्म पैसा तिरेर दर्शन गरेर चाहिँ हामीले भेटेको छैन। यो कसैलाई पनि पैसा लिनु हुँदैन भन्ने हाम्रो विषय हो। यो तिनवटा नगरपालिका के अरे इन्द्र सरोवर, चन्द्रगिरी र थाहाको मात्र विशेष कुरो होइन, नेपालभरिको नेपालीलाई चाहिँ यो हिन्दू धर्ममा आस्था राखेर आउने मान्छेलाई चाहिँ यो काम हामी गर्न दिँदैनौँ। यसको हाम्रो यो कुरा निरन्तर जारी नै रहनेछ।
ज्ञापन पत्रको अरू अरू पनि तपाईँको के के बुँदाहरू थियो राखिदिनु न, सबै नेपाली दर्शकहरूलाई बुझाइदिनु।
होइन, हामीले 6वटा बुँदा भन्ने गऱ्यौँ। एक नम्बरमा त्यो ल्याउ त बाबु पुदा
ल ल ल ल, यो चाहिँ पुरा हुनै पर्यो भने त जसरी पनि पुरा भएन भने रोकिँदैन तपाईँहरूको आक्रोश।
हुनैपर्छ, हुनैपर्छ। अब सुन्नुहोस्, हाम्रो ज्ञापन पत्र चन्द्रगिरी हिल्सले नेपाल सरकारसँग केही वर्ष यता लिजमा लिएको जग्गा र वन क्षेत्रको भौचलन गरेको विवरणसहित सार्वजनिक गर्नुपर्ने। भालेश्वर मन्दिर परिसर जाने पैदल यात्रुलाई 24 घन्टा खुला राखी आवतजावतमा नियन्त्रण नगरियोस्।
हजुर हजुर,
श्री भालेश्वर मन्दिर जाँदा प्रयोग हुने बाटोको अवैध रूपमा असुल गरिएको रकम सार्वजनिक गरी उक्त रकम सरकारवालाको रोबरमा सोही बाटोमा स्तर उन्नतिको लागि खर्च गरियोस्।
गरियोस्।
चन्द्रगिरी भालेश्वर हुँदै चखेल इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 जाने बाटो सधैँ खुला गरियोस्। चन्द्रगिरी हिल्सले थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका र चन्द्रगिरी नगरपालिकासँग गरेको सम्झौता अनुसार स्थानीय रोजगार सेवा सुविधा प्राप्त गरेको छन् वा छैनन् विवरण सार्वजनिक गरियोस्। नगरेको भए विगतका क्षतिपूर्ति हुने गरी चन्द्रगिरी हिल्सले कोटा बढाएर रोजगारीको लगायत अन्य सेवा सुविधा प्रदान गरियोस्। वास्तविक भालेश्वर मन्दिरलाई ऐतिहासिक स्वरूपमा नराखी व्यापारिक प्रयोजनको लागि आधुनिक तरिकाले निर्माण गरी ऐतिहासिक मन्दिरलाई छायामा पारेको हुँदा उक्त मन्दिरको पुरानो मौलिकता कायम हुने किसिमले निर्माण गरियोस्।
यो भएन भने के यहाँको केबल कार हट्छ? तपाईँहरूले के हटाउनको लागि पनि पहल गर्नुहुन्छ कि के हो, कसो हो?
केबल कार होइन, त्यस्तो होइन, यसले पर्यटनमा टेवा दिया होला, तर हाम्रो यो माग चाहिँ हामी कुनै पनि हालतमा पुरा गराएर छोड्छौँ। यसमा हाम्रो यो प्रयास चाहिँ निरन्तर हुन्छ।
होइन होइन, गाइएको यहाँ अहिलेको भिड, अहिले तपाईँहरूको भिडले त्यही बोलिरहेको जस्तो लागेको थियो, हामीले सुनेको थियौँ, त्यही भएर सोधेँ।
होइन, केबल कार बन्द गर्ने भन्ने कुरा हुँदैन कि यो हाम्रो माग पुरा गर्ने चाहिँ हामी अठोटको साथ लाग्छौँ, हामी सबैजना लाग्छौँ यसमा।
अनि यो यहाँ रुख बिरुवाहरू खनानी भएको छ भन्दै हुनुहुन्छ, अब रोप्न पर्यो भन्ने कुराहरू गर्नुभएको थियो।
होइन, त्यसमा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। पहिला EIA गरेरै गरेको होला, त्यसको रिपोर्ट हेरेपछि,
ल ल, पानी पर्यो। दर्शक पनि यति बेला हामी चन्द्रगिरी हिल्समा आइपुगेर यहाँका स्थानीयहरूसँग केही कुराकानी गर्दैछौँ।
त्यो रिपोर्ट हेरेपछि हामी गर्छौँ।
कसले के राख्नु भन्दै हुनुहुन्थ्यो कि?
एउटा
ल उहाँले के
ल तपाईँको, ल के
अघि एउटा सरले भन्नुभयो नि, जुन 1% 2% भनेर भन्नुभयो नि, हामी त यो बनाउँदाखेरि हामी बच्चै थियौँ होला।
हजुर
अब हामीले सकेसम्म के गर्छौँ भने हाम्रो थाहा नगर पालिका 9मा होला, जुन 1% चाहिँ त्यो प्रदेश हुँदै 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 हाम्रो क्षेत्रमा चाहिँ आएको छ कि छैन र को को चुवा छन् त्यो बिचमा कसले चाहिँ के के गरिरहेको छ, अब चाहिँ हाम्रो भोलिदेखि चाहिँ त्यसको सुरुवात हुन्छ।
अब एकजना आउँदाखेरि यहाँ 100 रुपियाँ लिएको अरे, अनि धेरैजना आउँदा चाहिँ हजुर नमस्ते पर्दैन भन्छन् रे।
हजुर,
अब के हो त यो, कसरी समाधान हुन्छ त?
त्यो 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 पनि रोक्ने प्रयास हामी गर्छौँ। मैले अघि नै प्रश्न राखेँ त मसँग आइडी कार्ड भएन अरे, मैले बिर्सेँ रे, मेरो भिडियो खिचेर के राख्नु पर्यो, मसँग मामा आउनुभयो अरे, अब मैले के सोच सोच लगाएर मामालाई छिराउने होइन, त्यो त छ नि विषयहरू। त्यो चाहिँ बिस्तार बिस्तार यो चाहिँ मैले पहिला पनि अब मेरो पनि सुदर्शन लामिछाने हो, म पनि अब समाजसेवा समाजसेवी नै ऊ भएर अब समाजमा जन्मिसकेपछि गर्नुपर्छ भनेर म त्यो हिसाबले हिँडी पनि राखेको छु होइन। त्यो कुराहरू चाहिँ अब पाइला चलेको छ, यो अवसर चाहिँ हामीलाई आएको छ, जुट्ने होइन।
त्यसो भए तपाईँहरूको इच्छा चाहना, तपाईँहरूको त्यो अहिले थियो नि के ज्ञापन पत्रको कुराहरू सबै पुरा हुन्छ, पुरा गर्नेछ यो चन्द्र हिल्सले, चन्द्र ढकालले भन्ने तपाईँहरूलाई लागेको छ।
हजुर हजुर, त्यो त गर्नै पर्छ, गरेन भनेर आजको आएको अर्थ रहँदैन।
ए
जुन यो उम्लेको अहिले देख्नुभयो नि त तपाईँ कतिखेर आइपुग्नुभयो, यो उम्लेको जोस जाँगर यसलाई चाहिँ नि एग्रेसिभमा नलाइकन यसलाई चाहिँ ऊर्जामा चाहिँ बदलेर हामीले गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यस कारण चाहिँ अब भोलिदेखि नै हाम्रो यो चाहिँ लाग्दै
ल हुन्छ। तपाईँहरूको स्थानीयहरू के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हामी आगामी दिनमा पनि निरन्तर अब यो दर्शकहरूलाई हामीले पनि देखाउने।
हाम्रो चाहिँ अब आज माइनिटिङ उठाएको जतिको भर्सक अब सबै भोलिदेखि चाहिँ हाम्रो भोलि।
नयाँ ढङ्गबाट ल ल के हुन्छ कसो हुन्छ हामी सबै राख्नेछौँ। अहिलेको लागि नमस्कार।
हस्, नमस्कार।
दिन्छौँ भन्दा पनि लिन सक्दैन थियो। पुलिसलाई गरेर तपाईँ यो अलि यो चाहिने भन्दा बढी नै बन्नु खोज्ने फेरि अहिले
कस्तो गर्व मान्छे हो तपाईँ त।
के भन्यो?
तपाईँ पठाउने 5 12 डायल तपाईँ म्यानेजर बोला भने पुलिस बोलाउने।
अहिले के भने हो तपाईँको यहाँको सेक्रेटरी फोन गरेको मैले भर्खर भनेर त्यहाँ मैले भने ज्ञापन पत्र लिन आएको मान्छे हो कि यो कुनै भुल त गरेर त्यति दिन तपाईँहरू गर्न सक्ने तपाईँसँग कम्पनी एउटा खुबी हुँदैन थियो।
किन बोर्ड लाएर बस्नु भयो त? किन जिम्मेवारी बोक्नु भएन?
किन त्यो डिएसपीलाई फोन गरेर के फेरि अझ फेरि छैन भनेर बढी कुरो गर्ने?
को डिएसपीलाई फोन गरे अरे? को डिएसपीलाई फोन गरे?
तपाईँको म्यानेजरले यहाँ
उल्टो काम नगर्नु।
हामी शान्तिपूर्ण तरिकाले यहाँ के?
उल्टो काम
त्यो म्यानेजरलाई दिएर हामी ज्ञापन पत्र बुझाएर फर्किन्थ्यौँ नि त, भोलि उनीहरूले कुरा गर्ने त। अनि त्यति कुरो गर्न सही तपाईँ डिएसपीलाई फोन गर्दा अनि फेरि बढी कुरो नगर्नु, फेरि बढी कुरो गर्ने तपाईँ फेरि अनि ओइ यहाँको अहिले बढी कुरो ढाँटेर कुरो नगर्नु फेरि।
यति बेला दर्शकवृन्द हामी चन्द्रागिरी नजिकै छौँ। चन्द्रागिरी हामी फेरि
तपाईँले सिसी क्यामेराबाट हेरिरहनु भयो होला हामीलाई, होइन?
होइन सिसी रिपोर्ट अर्को हुन्छ होला त्यो।
के हुन्न भाइ, कति पर्छ? 5000 पर्छ, ल्याएर हालिदिन्छु म, के फरक पर्छ?
होइन, त्यो
अत्याचार सिसी क्यामेरा हेरेर पहिला त भन्छ त्यो डिएसपीले हेर्नु न, त्यसलाई त्यो केही एक्सर्साइज छैन यहाँको।
हाल्नेसँग त्यस्तो त्यो सरोकार होइन बाबु। त्यो हाम्रो चाहिँ के भन्छ, हाम्रो उसो चाहिँ इज्जत र प्रतिष्ठाको कुरा छ के। त्यो तपाईँको चाहिँ नि त्यो फोन गरेर
त्यो डिएसपीसँग यहाँको यस्तो के, यहाँको सिसी दाइ, यहाँको सिसी क्यामेराको एक्सर्साइज हुँदैन त्यो डिएसपी
त्यहीँ आछ भने
हामी अहिले भ्याउँथ्यो, माथिबाट देखाउनु पर्यो।
आधिकारिक मान्छेलाई बोलाउनु सर, यो होइन थाहा नगरवासीका सबै साथीहरू उर्लेर आएका छन्। तपाईँको आधिकारिक मान्छेलाई बोलाउनुहोस्, तपाईँ माथि आउनुहोस्, हामी माथि आउँदैछौँ।
ए धेरै कुरा चल्छ मनभित्र, मन जिन्न तिम्रै मुहार निस्किन्छ मनसित, तिमीलाई पाउन खै कहाँको जानु मन्दिर, आशा गर्छु माया ताज्ने छैनौ धनसित, जन्जिर बाँधेको तिमीले मनभित्र, रात कटाउन सधैँ हेर्छु तिम्रो तस्बिर, तकदिरमा के लेखेको छ थाहा छैन, आफैमा बाँचौँ हामी दुनियाँको बालै भएन, सधैँ माया गर्छु तिमीलाई मैले भनिरहेको, तिमी डाँफे के कुरा सुन्थ्यौ धमिराको, योग्यता छ तर टाउको माथि सानी लाग्यो, टुटेको मन सम्हाल्न सहयोग चाहिन्छ मदिराको, फसिरहेको मनमा के छ चलिरहेको भन्देऊ तिमीलाई केटा चाहियो कस्तो तरिकाको, तिम्रै पछि परिरहेकोस्, तिम्रै पछि परिरहेकोस् कि त कुरा गरोस् अधिकारको, तिम्रै पछि परिरहेकोस् कि त कुरा गरोस् अधिकारको। लेख्दैछु तिम्रो लागि कविता र गीतहरू, सम्झिन्छु तिमीलाई मात्र सम्झिँदिनँ कोही अरू, सपनामा देख्छु झस्किन्छु हेर्छु वरिपरि, बिउजिन्छु मध्यरातमा सम्झिन्छु तिम्रो फोटो हेरी, मदेखि टाढा छौ त्यसैले तिम्रो याद आउँछ, बितेका कुरा सम्झिँदा मन डराउँछ, निष्ठुरी रहेछौ तिमी छाडी गयौ एक्लो पारी, कोही नि छैन मेरो आफ्नो भन्ने वरिपरि, भिज्दैछ तिम्रो यादमा सिरानीका पाटाहरू, सुन्दैछु रे मलाई छोरी हेर्दैछौ रे तिमीले अरू, मायामा विश्वास थियो टुटी गयो आज फेरि, तिमीले पीडा दियौ अझ मन भारी हुने गरी, बितेका मिठा कुराहरूको याद आउँछ, मात्र तिम्रो सम्झनामा जीवन जिउन मन लाग्छ, मात्र तिम्रो सम्झनामा मलाई जीवन जिउन मन लाग्छ।